सबैजनालाई नमस्कार। आज चाहिँ अन्तिम दिन 2080 सालको, 81 साल पनि लागिसकेको छ। 12 बजेर 1 मिनट गइसकेको छ। म अझैसम्म पनि अफिसमै छु, किन भन्दाखेरि रेडियो काभेलीको यो चाहिँ काभेलीका लहर भन्ने एउटा कार्यक्रम छ, जुन कार्यक्रम हाम्रा सहायक प्रमुख जिल्ला अधिकारी टङ्क बहादुर भट्टराईले सञ्चालन गर्नुहुन्छ र जो प्राज्ञ हुनुहुन्छ सुरज माधिन, ताप्लेजुङको सङ्गीत क्षेत्रमा एकदमै अगाडि हुनुहुन्छ। उहाँसँगको एउटा विशेष साङ्गीतिक साँझ थियो। त्यो भिडियो चाहिँ नयाँ वर्षको अवसरमा अपलोड गर्ने भनेर चाहिँ जुन अगाडि खिचिएको भिडियो थियो, त्यसलाई मैले एडिट गर्नुपर्ने थियो। किन भन्दा चाहिँ भोलि बिहान 3 बजे चाहिँ म चौरी महोत्सवमा जाँदैछु फालेलुङ गाउँपालिका पाँचथरमा। त्यसले गर्दाखेरि चाहिँ स्टिल म चाहिँ त्यो एडिटिङ गर्दैछु। अब यो एडिटिङ सकेर चाहिँ म अफिसबाट घर जानेछु, अनि त्यस पछाडि चाहिँ केही खानेछु, अनि सुत्नेछु, अनि सुतेर 2 बजी सुतेर 3 बजी उठेर जानेछु। महोत्सवमा के के हुन्छ र हामी कसरी गयौँ, कस्तो भयो, म चाहिँ भिडियोमा देखाउनेछु, हेर्ने कोसिस गर्नुहोला। म चाहिँ अफिसबाट रुम गएर सुतेर उठ्दाखेरि चाहिँ 2 बजी सुतेको 3 बजी भइहाल्यो। अनि हाम्रो यात्रा चाहिँ यसरी सुरु भयो होइन। हामी गयौँ, एकदमै कच्ची कच्ची बाटो थियो। जुनसुकै यात्रा पनि हाम्रो चाहिँ त्यो अन्ताक्षरी बिना चाहिँ अधुरो हुन्छ। यसमा पनि हामी अन्ताक्षरी।
त्यस्तै हो नि हौ। सम्मले गम्म भेट भयो जम्म।
Hello, hello, happy New Year.
सहर च्याबारी राम्रो, त्यही पर्यो घर हाम्रो। कसको हो छोरो पातलो मोरो, लैजाने आँट हाम्रो, लैजाने आँट हाम्रो। के पो थियो? तिमीलाई यो यात्रा सुनौलो अनि साथ तिम्रो हो। यो यात्रा सुनौलो अनि साथ तिम्रो हो। रहेछ। कि यो छोरीलाई हेर्देऊ सुटुक्क, देऊ सुटुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क, नबोली ओठले हाँस्देऊ मुसुक्क। म रोजिरहेछु यो देशमा म एउटा मानिस खोजिरहेछु। भनी हेला गर्ने, दलित भनी हेला गर्ने, कुकुर समेत भित्र पस्दा हामीलाई किन बाहिर राख्ने? मान्छे मान्छे एउटै हो नि, फरक केमा भो? श्रम चल्छ, सिप चल्छ, पानी नचल्ने भो। श्रम चल्छ, सिप चल्छ, पानी ने बाचा केलाई यस्तै गर्नु थियो भने, मुटु साट्ने बाचा केलाई नाम टाढा भयो। नाम टाढा भयो, जीवनभरि नजरलाई। हाँस्नलाई ओठ खोले, आँखाभरि आँसु भयो, बाँच्नलाई साथ रोजे।
यहीँबाट पनि तपाईँहरूको पहाड हो नि, जसकोबाट नि।
हिमालय।
म आज पत्रकार होइन नि यहाँ।
टुरिस्ट हो।
टुरिस्ट पनि होइन। फिरन्ते घुमन्ते भुइँ मान्छे।
चिमलमै हो त?
चिमल।
अनि हामीले चाहिँ यसरी खाना खायौँ। पाँचथरमै हो यो पनि, फालेलुङ गाउँपालिका जाने बाटो छेउमा चाहिँ हामीले यसरी।
अनि खाना कस्तो भयो?
मिठो राम्रो लोकल कुखुरा नौसिंगे शिरको भाले रहेछ। टक्क नुन खोर्सानी लागेको। फालेलुङ गाउँको यो प्राङबुङ भन्ने ठाउँमा स्कुल रहेछ, होटलहरू व्यवस्थित रहेछन्, मानिसहरू राम्रोसँग बसोबास गरेका रहेछन्। यो खुसी लाग्यो, एकदम रमाइलो ठाउँ रहेछ। अरू अरू साथीहरू पनि आउनु होला, बस्नु होला, घुम्नु होला, रमाउनु होला र जिन्दगीमा आनन्द लिन हुन अनुरोध गर्न चाहन्छु। 2081 साल मन शान्ति, हल्का, मन शान्ति, जिउ हल्का।
आत्मा शान्ति, मन शान्ति, न्यानो आतिथ्यताको लागि फालेलुङ गाउँपालिकालाई धेरै धेरै धन्यवाद।
खाना खाएर फेरि हामी बाटो लाग्यौँ। यो भिडियोको हल्लिएको देख्दाखेरि पनि तपाईँले अनुमान लगाउन सक्नुहुन्छ कि यहाँ रोड पिच थिएन भन्ने कुराको। अनि हाम्रो त्यो स्वरलाई पनि तपाईँले इग्नोर गर्नुहोला, जस्ट फर रमाइलोको लागि मात्रै हो। हामीले एकदमै धेरै त्यो हुन्छ नि, हाम्रो जुन रियल गायक हुनुहुन्छ उहाँले चाहिँ हामीलाई कारबाही नै गर्नुहुन्छ होला। अनि हामी फालेलुङ जाने बाटोमा यस्तो गुराँस फुलेको थियो कि मैले कहिले पनि यसरी छेउबाट देखेको थिइनँ होइन। हिमाली जिल्ला ताप्लेजुङमा जन्मिएको भए तापनि यति धेरै गुराँस एकैचोटि एउटै रुखमा फलेको के अरे फुलेको चाहिँ देखेको थिइनँ। अनि यो देख्दा एकदमै धेरै रमाइलो लाग्यो। अनि हामीले एकैछिन फोटो भिडियो खिच्यौँ। अनि हाम्रो ताप्लेजुङ जिल्लाको मृगखोला गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत अर्जुन देवी योङ्गाले चाहिँ म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु मनैभरि भन्ने गीत गाउनु।
गुराँस भएछु म त लाली गुराँस भएछु, बनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, बनैभरि फुलिदिन्छु, म त लाली गुराँस भएछु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। फाटहरूले कसलाई पुग्छ, भिरमा पनि फुलिदिन्छु। खुसी मात्र कहाँ पुग्छ, पिरमा पनि हाँसिदिन्छु, म त लाली गुराँस भएछु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु, मनैभरि फुलिदिन्छु।
यसरी टिपेर हाँगे भाँचेको पनि पायौँ होइन। यसरी चाहिँ फाल्नु हुँदैन थियो। कस्तो राम्रो गुराँस फुलेको, यो त पिङ्क कलरको, रेड होइन नि है। कस्तो राम्रो गुराँस है, तर यो क्यामेरामा चाहिँ रेड नै देखेको छ बाई the way. यो चाहिँ यहाँ चाहिँ उयो नि गर्छ कि क्या हो है, फुटबलहरू खेल्ने। कस्तो राम्रो है, ओ my God, राम्रो लाली गुराँस फुलेको यो फालेलुङ गाउँपालिका
गाडीमा
पाँचथरमा
बिचमै तान्ने हो।
मेरो अनुहार भन्दा नि यो लाली गुराँस चाहिँ राम्रो छ।
फुल तान्दिन होइन, फुल।
कस्तो राम्रो है, ओ my God. स्वर्ग खोज्दै खोज्दै किन जाने अन्त होइन, नेपालमै छ स्वर्ग।
यति धेरै लाली गुराँस फुलेको देखेर म छक्कै परेँ होइन। कतिपय ठाउँमा चाहिँ खाली पनि थियो बोट, सायद यो जलवायु परिवर्तनको असर पनि हुनुपर्छ सायद। यो कुरामा पनि हामी चिन्तित हुँदै गफ गर्दै गफ गर्दै गयौँ। हामी जम्मा गाडीमा चाहिँ 6जना, हाम्रो गुरुजीसँग 7जना छौँ। अनि हामी एकदमै यो चिन्तित हुँदै गयौँ। बिचमा एउटा हामीले पोखरी पनि भेट्यौँ। पोखरीमा हामीले फोटो खिच्ने भन्ने थियो, तर हामीले चाहिँ माथि नै जाने भनेर पाएनौँ। अनि यसरी गाडीमाथि मान्छेहरू यति धेरै हुनुहुन्थ्यो कि रक्सीको बोतलहरू होइन, आम्मामामा है कुरै छोडिदिउँ। त्यसपछि हामी फाइनल्ली फालेलुङ पुग्यौँ। यो फालेलुङको यो दृश्यमा देख्नु भएको तपाईँले। अनि चाहिँ हामीले के गर्यौँ भन्दाखेरि यहाँनिर हामी गयौँ, त्यहाँनिर पत्रकार र चौरी व्यवसायिक कृषक सङ्घबिच चाहिँ फुटबल प्रतियोगिता भइरहेको थियो, हामीले हेऱ्यौँ।
प्लास्टिक अथवा फोहोरहरू हाम्रो डस्टबिन छ त्यहाँ राखेर हामीलाई सहयोग गरिदिनु हुन पनि हार्दिक अनुरोध गर्न चाहन्छु।
मान्छे यस्तो माथि
सँगसँगै ढकमक्क वरिपरि गुराँसहरू फुलिरहेको छ, त्यसलाई पनि नटिपिकन र सँगसँगै हामी 3650, सरी 3450 मिटरको उचाइमा छौँ। र
यतिखेर चाहिँ फालेलुङमा यो चौरी महोत्सव भइरहेछ। चौरी महोत्सवमा आएका छौँ हामी। र यहाँ चाहिँ अहिले फालेलुङ चौरी समूह र पत्रकार महासङ्घ पाँचथर बिचको मैत्रीपूर्ण खेल चाहिँ यहाँ भइरहेको छ। अहिले चाहिँ सुरु भयो।
हेलो, योभन्दा पहिला भएको मैत्रीपूर्ण खेल पत्रकार भर्सेस फालेलुङ चौरी पालक कृषक समूह बीच भएको थियो। त्यो खेल बराबरमा टुङ्गिएको छ र पुरस्कार पनि बराबर बाँड्ने हाम्रो।
अनि यसरी हामीले फुटबल हेऱ्यौँ। फुटबल हेरिसके पछाडि यति धेरै 3450 मिटर उचाइमा पनि दर्शकहरू चाहिँ टन्नै आउनुहुँदो रहेछ है, एकदम रमाइलो भयो। अनि यहाँनिर अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के थियो भन्दाखेरि यहाँनिर अतिथिहरूलाई चाहिँ आसन ग्रहण गराउन लगाइसके पछाडि उहाँहरूलाई चाहिँ अर्गेलीको माला र त्यसमा चाहिँ छुर्पीको माला थियो, जुन चाहिँ मलाई एकदमै इन्ट्रेस्टिङ लाग्यो। यसरी त्यो चौरीको हुलहरू देख्दा पनि मन एकदमै धेरै आनन्दित भएको थियो, किन भन्दा यति धेरै चौरी मैले कहिले पनि देखेको थिइनँ। त्यही भएर पनि मैले एकदमै धेरै रमाइलो गरेर चाहिँ चौरीहरूको पनि फोटो भिडियो खिचेँ। अनि अर्गेलीको माला अनि त्यसमा चौरीको त्यो छुर्पीको माला पनि लगाउन पाउँदा अझ धेरै खुसी भएँ।
युवा क्लबका संस्थापक अध्यक्ष आदरणीय व्यक्तित्व गजेन्द्र राईज्यूलाई पनि स्टेजमा आएर आसन ग्रहणको लागि अनुरोध।
चौरी महोत्सव फालेलुङ पाँचथरमा छौँ।
त्यस्तै गरी म आसन ग्रहण क्रमलाई अघि बढाउन चाहन्छु।
भिडियो खिचिदिने मान्छे नभएपछि मैले आफै भिडियो खिचेँ चौरीसँग, होइन, एकदमै रमाइलो भइरहेको थियो। त्यसमा साकेला नृत्यको त कुरै छोडौँ।
त्यस्तै गरी आसन ग्रहणलाई म पुनः जोड्न चाहन्छु एकदमै सामाजिक एवं युवा व्यक्तित्व फालेलुङ 5 निवासी सन्दीप थाम्सुवाङज्यूलाई स्टेजमा आसनको लागि नियुक्त गर्न चाहन्छु। अहिले हामीले हेरिरहेका छौँ साकेला नृत्य। त्यसै गरी झापाबाट पाल्नुहुने समाजसेवी उमा शिवाकोटीज्यूलाई पुनः आसनको लागि नियुक्त गर्न चाहन्छु। म कलाकारज्यूहरू जुन हाम्रो साङ्गीतिक कार्यक्रमका लागि पाल्नुहुने हामीले निम्तो गरेर पाल्नु।
छुर्पी मेरो छुट्याइदिने, मेरो छुर्पी छुट्याइदिने एकजना जम्मा अदर मार्छन् होला मलाई भिडियो देख्नेहरूले चाहिँ, होइन। म चाहिँ पत्रकार महासङ्घ पाँचथरको।
यो कार्यक्रमका लागि चाहिँ पत्रकार महासङ्घ पाँचथरले पनि एकदमै राम्रो समन्वयकारी भूमिका खेल्नुभएको रहेछ, जुन देख्दा एकदमै खुसी लाग्यो। अनि पाँचथर पत्रकार महासङ्घका अध्यक्ष गिरिराज बास्कोटाज्यूसँग चाहिँ मैले त्यो भिडियो लिएको हो, होइन। त्यो कपाल चाहिँ जहिले त्यस्तै हुन्छ उहाँको, अनि त्यही भएर मैले उहाँलाई जिस्काएँ, अनि तपाईँको अध्यक्षलाई जिस्काएँ भनेर नरिसाउनु होला यदि पाँचथरको कसैले हेर्नुहुन्छ भने। यो चाहिँ जस्ट रमाइलोको लागि मात्र थियो। र पाँचथरको फालेलुङ गाउँपालिका चाहिँ एउटा खादा माला मुक्त गाउँपालिका रहेछ, त्यो एकदमै इन्ट्रेस्टिङ लाग्यो। र अन्य गाउँपालिकाहरूले पनि त्यसरी स्थानीय उत्पादनहरूलाई नै प्रवर्धन गर्न सक्यो भने त्यहाँको पैसा त्यहीँ रहने र वातावरणलाई चाहिँ हामीले बचाउन सकिन्छ जस्तो मलाई पनि लाग्यो। र आगामी दिनमा मैले गर्ने कार्यक्रमहरूमा सकेसम्म चाहिँ खादा मालालाई चाहिँ प्रयोग नगरी यहीँको स्थानीय उत्पादनलाई गर्ने प्रण पनि गरेको छु। र यहाँ गीत गाउँदै हुनुहुन्छ हाम्रो कलाकारज्यूले, एकदमै रमाइलो भइरहेको छ, उहाँहरू नाची पनि रहनु भएको छ र उहाँले चाहिँ एकदमै मजाले गीत गाइराख्नु भएको थियो, होइन, र नाची पनि राख्नु भएको छ सहभागीहरू। जिन्दगी भनेको पुरा कसलाई हुन्न र, वेदना कसलाई हुन्न र, तर जहाँ छौँ, जस्तो अवस्थामा छौँ त्यतिखेर हामीले इन्जोय गर्ने हो, रमाइलो गर्ने हो, अनि बिन्दाससँग जिन्दगी जिउने होला सायद, होइन। हाम्रो नयाँ वर्षको दिन फालेलुङ गाउँपालिकामा सोचेभन्दा पनि बढी हामीले एकदमै आनन्द लियौँ, एकदमै मजा लियौँ, एकदमै बब्बाल भयो, एकदमै राम्रो भयो यो कार्यक्रम। अहिलेसम्म मैले एटेन्ड गरेका प्रोग्राममध्ये one of my best program चाहिँ मैले फालेलुङको चौरी महोत्सवलाई लिएको छु। 3450 मिटर उचाइमा पनि दर्शकहरू एकदमै धेरै आउनुभएको छ होइन, छरिएर रहनुभएको छ। माथि माथि चौरीहरूको डाँडाकाँडामा चौरीहरूसँग हुनुहुन्छ, लालीगुराँससँग फोटो खिचिरहनु भएको छ धेरैजनाले, एकदमै सबैजनाले इन्जोय गरिराख्नु भएको छ। र यहाँनिर अर्को एउटा इन्ट्रेस्टिङ चाहिँ के भयो भन्दाखेरि, सबैभन्दा त सबै कुरा नै इन्ट्रेस्टिङ, त्यसमा पनि सबैभन्दा बढी इन्ट्रेस्टिङ चाहिँ चौरीको नृत्य र अर्को भनेको चाहिँ यो रेड क्रसले चाहिँ यो बाढी पहिरोबाट र प्रकृतिको संरक्षण गर्ने बारेमा चाहिँ एकदमै राम्रो लोकदोहोरी प्रस्तुत गर्नुभएको थियो। अनि हेर्नु न, बिचमा यो दाइ नाचेको देखेर मलाई अझ बढी आनन्द मिल्यो। दाइ एक्लै बिन्दास तरिकाले नाचिरहनु भएको छ होइन। म के भन्दै थिएँ भन्दाखेरि तपाईँलाई रेड क्रसले चाहिँ यो प्रस्तुत गरेको प्रकृति संरक्षण, वातावरण संरक्षण कसरी गर्ने र त्यो जुन आउँछ आपद विपद आइलाग्छ होइन, भय पहिरो आउँछ, बाढी पहिरो, त्यसमा कसरी बस्ने भनेर चाहिँ एकदमै राम्रो उयो गर्नुभएको थियो लोकदोहोरी।
लाँदै भो वनको कपाल वनको चरीलाई, तिम्रो माया दुई दिनको रहेछ, मेरो माया जुनीभरिलाई।
आउने केटी रोपाइँमा धाएको, रोपाइँमा धाएको, दाजु तिमी कहाँबाट आएको, वनको कपाल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि, हाम्रो माया जुनीभरिलाई।
ए रमाइलो बैसाखको एक दिनमा, बैसाखको एक दिनमा, फोहोर फाल्यौ सबैले डस्टबिनमा, वनको कपाल वनको चरीलाई।
मैला कपडा कसैले धुँदैन, कसैले धुँदैन, मैला कपडा कसैले धुँदैन, चौरी बिना हिमाललाई सुहाउँदैन, वनको कपाल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि, हाम्रो माया जुनीभरिलाई।
ए हिमालयमा सबैको एउटै हो, सबैको एउटै हो, जे भन छैन हामी सबै एउटै हो, वनको कपाल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि, मेरो माया जुनीभरिलाई।
आकाशैको तारालाई खसाउने गरौँ है, खसाउने गरौँ है, वृक्षारोपण रोप्न बानी चाहिँ गरौँ है, वनको चरी खप्रीलाई, वनको कपाल वनको चरीलाई, तिम्रो माया दुई दिनको भए नि, हाम्रो माया जुनीभरिलाई।
ए बाँचे भने भावी नै त भावी नै त बचाउनु त सबैको कर्तव्य, वनको कपाल वनको चरीलाई, तिम्रो माया दुई दिनको रहेछ नि, मेरो माया जुनीभरिलाई।
त्यो पारी तराउँ है, त्यो पारी तराउँ है, चट्याङ पर्दा जोगिने बानी नै गरौँ है, वनको कपाल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि, हाम्रो माया जुनीभरिलाई।
ए डाँडा काँडा सबै नै सजाउ है, सबै नै सजाउ है, विपदबाट सबै नै जोगाउ है, वनको कपाल वनको चरीलाई, तिम्रो माया दुई दिनको भयो नि, मेरो माया जुनीभरिलाई।
रेलाइको लिकाइ छ, रेलाइको लिकाइ छ, उसो भए दाजुलाई ठिकै छ, वनको कपाल वनकै चरीलाई, तिम्रो माया दुई दिनको भए नि, हाम्रो माया जुनीभरिलाई।
खाली भाँडा सबैले भरौँ है, सबैले भरौँ है, डाँडाभरि वृक्षारोपण गरौँ है, वनको कपाल वनको चरीलाई, तिम्रो माया दुई दिनको भयो नि, मेरो माया जुनीभरिलाई।
तिन जाँदा फेमे खोला तराउँ है, खोला तराउँ है, विपद पर्दा खोलाको टोटोला, जीवन बित्यो चौरी है गोठाला, वनको कपाल वनकै चरीलाई, तिम्रो माया
अलि अघि भेटे भए
काफल पानकै चरीलाई।
तिम्रो माया सबैले हाई हाई छ, सबैलाई हाई हाई छ, उसो दाइहरूलाई बाई बाई छ, मनको कफल मनको डरीलाई। तिम्रो माया दुई दिनको भए हाम्रो माया जुनीभरिलाई।
हेलो, धन्यवाद छ र त्यही ठाउँमा उभिदिनु हुनको लागि अनुरोध गर्दै यो छोटो समय गुरु।
यो एकदमै रमाइलो भयो यो हेरेर। अनि त्यस पछाडि चाहिँ हामी यसलाई नै अवलोकन गरिराख्यौँ। त्यहाँको पर्यटकहरू धेरैजना हुनुहुन्थ्यो, विभिन्न गाउँपालिका स्थानीय तहबाट पनि आउनुभएको थियो।
फालेलुङमा एकदमै कस्तो मौसम पनि राम्रो है, गजब क्या।
कृषि एवं
सबजना
प्राचीन संस्कृति विद्यमान छन्। बाँच्नका लागि सङ्घर्ष गर्ने क्रममा
अझ रमाइलो त यो डाँडामा यति मजाले गाडी कुदाएको देख्दा मलाई अझ बढी रमाइलो लाग्यो होइन। रोड पनि छैन, यतिकै डाँडो छ, मजाले घुमाइराख्नु भएको छ कि लाइक हुन्छ नि फिल्म सुटिङ गरिरहेछ जस्तो टाइपले। यसमा पनि मैले एकदमै मजाले इन्जोय गरेँ।
चौरी महोत्सवमा
पाँचथर जिल्लाको
पानीपुरी खाँदैछु। यो चाहिँ हिउँ जस्तै छ होइन, पानीपुरीको सुप चाहिँ
3400 मिटर अग्लो यो भूभागमा महोत्सव हुँदै गर्दाखेरि यो निश्चित रूपमा यो पालिका र यो जिल्लालाई समुन्नत जिल्ला
अलिक चर्को खानुहुन्छ अरे हो,
त्यस्तो होइन, यसमा नुनै थिएन।
बनाउनमा टेवा पुर्याएको छ भन्ने मैले
धेरै चर्को नखानुहोस् है, समस्या हुन्छ।
हस्,
विश्वास लिएको छु। र आगामी दिनहरूमा पनि यस्ता महोत्सवहरू र अन्य अन्य गाउँपालिकाहरूले पनि र अन्य स्थानीय तहहरूले पनि गर्न जरुरी छ।
क्यामेराम्यानलाई ह्याप्पी न्यु इयर। यहाँ चाहिँ के पाउँछ? यो चाहिँ के पकाउनु भएको? चौरीको भोजनालय लेख्नु भएको छ। अनि सुँगुरको मासु।
महासङ्घको प्रदेश नम्बर 1 को सदस्य
सदस्य हुनुहुन्छ। अनि अघि एकदम राम्रो
यस कार्यक्रमका प्रमुख अतिथि
उयो लोकदोरी एकदमै राम्रो थियो।
कोशी प्रदेश
धन्यवाद।
अनि अब चौरीको खिर खुवाउन ल्याउनु भएको छ हाम्रो दाइले।
खाएर जानु सक्नु खानुहोस्।
कहाँनिर खाने त? त्यहाँ
यहाँ अगाडि
यहाँभित्र छ खिर। टेन्टभित्र छु। यहाँ चाहिँ खिर खानको लागि आएको छु। म चाहिँ एलिना दियाली ताप्लेजुङबाट है।
म चाहिँ गोपाल गुरुङ, फालेलुङ गाउँपालिका वडा नम्बर 4बाट है।
आज यहाँनिर यस्तो टेन्टभित्र कति न्यानो रहेछ, भित्र यहाँ आउनु पर्ने रहेछ है। अब चाहिँ तपाईँहरू पनि फालेलुङ आउन चाहनुहुन्छ भने चाहिँ टेन्टमा बस्नलाई अनि होमस्टे अनि एकदम चौरीको परिकारहरू खान चाहिँ आउनु होला।
तातो तातो कफी पनि।
कफी पनि।
चौरीको दुधको कफी पनि पाउँछ कि?
चौरी दुधको कफी पनि पाउँछ, तर सक्यो।
ए ओके।
कुरा चाहिँ हो, तपाईँ ढिलो
ए ओके, ल खिर खाऊँ त है, कस्तो रहेछ चौरीको दुधको खिर चाहिँ।
खिर एकदम अर्ग्यानिक।
ओके,
के हुन्छ ढिलो, हामी तोरी तान्नु जानु पर्ने।
ल ह्याप्पी न्यु इयर है दाईहरूलाई, सबैजनालाई, भाइहरूलाई। आज चाहिँ चौरी महोत्सवमा चाहिँ यहाँ याक र चौरी दुइटै, कुन चाहिँ बाले कुन चाहिँ परि चाहिँ मलाई थाहा छैन, तर खिर खान पाएछ एकदम रमाइलो भइरहेछ। गाई भैँसीको भन्दा यसको डिफ्रेन्ट टेस्ट हुँदो रहेछ है, मजा हुँदो रहेछ।
टेस्ट हुन्छ, डिफ्रेन्ट हुन्छ।
राम्रो नाच्छ त होइन?
नाम?
मेरो गोपाल गुरुङ हो।
ए गोपाल गुरुङ। अनि घर चाहिँ?
मेरो फालेलुङ गाउँपालिका मेमेङ हो।
अनि चौरी गोठ पनि छ है हजुरको?
चौरी गोठ पनि छ।
ए अनि टिचिङ पनि गर्छु भन्दै हुनुहुन्थ्यो नि, टिचिङ गरे पनि अनि गोठ पनि चलाउनुहुन्छ?
मेरो गोठमा चाहिँ मैले मान्छे राखेको छु।
हजुर।
अनि मेरो प्रोफेसन चाहिँ म एउटै मान्छे छोरा मात्रै भएको कारणले गर्दा दुईवटालाई हेर्ने काम चाहिँ गरिराखेको छु अहिले पनि।
अब कतिपयहरूलाई त नि म अब टिचर भइसकेपछि यस्तो गोठ सोठ के गरिराख्नु, ए गोठ भनेको त नराम्रो हो भन्ने हुन्छ नि त।
नो म्याम, त्यस्तो चाहिँ हुँदैन।
हजुरलाई चाहिँ कस्तो लाग्छ?
म त एकदम प्राउड फिल गर्छु क्या कुरामा चाहिँ, अनेस्टली।
अहिले चाहिँ के बनाउँदै गर्नुभएको?
मैले कफी बनाउँदै।
ए चौरीलाई नै? चौरीको त्यो के अरे चौरीको दुधकै?
होइन होइन, चौरीको दुधको बनाएको थिएँ। लगभग मैले 15,000 जस्तो बेचिसकेँ।
कति?
15,000 जस्तो बेचिसकेँ।
आज कफी मात्रै? अनि खिर चाहिँ?
खिर चाहिँ मेरो काकाको हो, काकाको पनि चौरी गोठे हो क्या।
ए
हो। अनि
मैले चाहिँ कफी मात्रै बेच्दैछु क्या आज।
कफी चाहिँ कसरी हो?
50 रुपिस हो।
एक कपलाई?
चाहिँ 50 हो।
ए, अनि त्यति सस्तो हुँदा पनि 15,000 भनेपछि कति कफी बेचिसक्नु भएछ बाफ्रे है। यसरी काम गऱ्यो भने कस्तो रमाइलो हुन्छ नि त होइन। आज शनिबार पनि होइन है, मान्छेहरूलाई काम ठुलो सानो हुँदैन नि त, यो गर्नु नि त कस्तो राम्रो है। गोपाल गुरुङ सरले कफी पनि दिनुभएको छ। अन्त नि है, कस्तो गोठै छ र पनि सकिएछ नि आज। कालै खाऊ न भाइ है, आज सकिएछ के दुध। मैले त कालै खान लागेको।
मलाई चाहिँ फेरि जहाँ गए पनि बाठो भएर प्याच्याक्क बोल्नुपर्ने क्या, यहाँ पनि बोलिहालेँ होइन। तर त्यो भाइहरूले अन्तिममा चाहिँ मैले गरेर मोटिभेट भयो या के भयो चाहिँ थाहा भएन, तर उहाँहरूले खानुभयो क्या कफी है, ब्ल्याक कफी नै खानुभयो। अनि मैले उहाँलाई भनेँ कि सर हजुर त टिचर भएर पनि यसरी कस्तो राम्रो गुड काम गरिराख्नु भएको छ, मैले हजुरको भिडियो लिन्छु है भनेको, हुन्छ भन्नुभयो। अनि त्यस पश्चात मैले उहाँलाई भनेँ कि यति चिसो थियो कि बाहिर तातो पानी मात्र खान भेट्यो भने पनि स्वर्ग पुगेला जस्तै भइराख्ने ठाउँ थियो। अनि त्यही भएर सर तपाईँले यो भित्र टेन्टमा मात्र होइन बाहिर लगेर बेच्नु भनेर भनेपछि उहाँलाई मैले त्यसो भनेपछि उहाँ निस्किनु भयो। अनि निस्किसक्दाखेरि त उहाँको हेर्नु न यसरी भिडियो खिच्ने अनि फोटो खिच्ने अनि त्यो उहाँको कफी पिउनेहरूको चाहिँ लर्को नै लाग्यो। अनि एकदमै त्यो एक थर्मस कफी चाहिँ एकैछिनमा सकियो क्या। अनि मलाई पनि एकजना त्यहाँ हुनुहुन्छ नि यो चस्मा टाउकोमाथि लगाउने दाइले चाहिँ तपाईँले पनि खानै पर्छ कि खानै पर्छ भन्नुभयो। मैले भर्खरै खाएको भन्दा पनि फेरि खानै पर्छ खानै पर्छ भनेर कफी किनिदिनु भयो। त्यसपछि हेर्नुहोस् चौरी नृत्य। म यस्तो छक्क परेँ है, म त सबै I'm surprising क्या सबै कुराबाट क्या। यो चौरी नृत्य हेर्नुहोस् यो पछाडि होइन, उहाँहरू एकदम खुसी भएर खानुभयो अनि कफी खाइराख्नु भएको छ। त्यस पछाडि हेर्नुहोस् है ल चौरी नृत्य।
जीवितै।
कहाँबाट नुपुगु आइपुग्यो?
बल्दैछ यहाँ।
यो चाहिँ याक नृत्य। यति धेरै मान्छेहरू हुनुहुन्छ होइन, बाफ रे बा है। वाह।
उहाँको त्यो अनुहार हेऱ्यौँ, कति राम्रो डान्स गर्नुभएको है, याक डान्स। त्यसपछि हामी फर्क्यौँ होइन, रात परिसकेको थियो, धुम्म भएको थियो, गुराँसमा फोटो खिच्ने सपना चकनाचुरै भयो। तर यति सानो सानो पोथ्रा रुखहरूमा पनि यति राम्रो कलरको हुन्छ नि, कलर कलरको होइन सबैमा, तर कस्तो यहाँ मोबाइलले गरेर रेडलाई पनि पिङ्क, पिङ्कलाई पनि रेड, कस्तो कस्तो देखिएको छ। तर यति धेरै राम्रो थियो कि होइन, कुरै छोड्नु, त्यो त त्यहीँ गएर हेर्दा मात्र थाहा हुने रहेछ क्या, त्यसको बखान गरेर साध्य छैन यो शब्दमा। अनि केही लागेन अन्तिममा। अनि मैले चाहिँ यसरी भिडियो खिचेँ होइन, हल्लिएको हल्लिएकै गरेको छ, जे भए पनि सम्झना स्वरूप हुन्छ भनेर चाहिँ अनि भिडियो खिचेर चित्त बुझाएर चाहिँ अनि त्यस पछाडि हामी फर्क्यौँ। अब यति सब गरेर।
उकालीमा पनि हजुर मटर चढ्दो रहेछ, उकालीमा पनि हजुर मटर चढ्दो रहेछ। फुल्न पनि के के फुलेको फुलेको कति चाहिँ राम्रो है।
त्यसपछि हामी फर्क्यौँ होइन, कति ठाउँमा गुराँसहरू फुलेको पनि थिएन। त्यो चाहिँ हामीले किन फुलेन भनेर पनि फेरि फर्किँदा चर्चा गऱ्यौँ। एकदमै राम्रो एकदम एउटा
कुनै दिन।
होइन, यसरी यहाँनिर चाहिँ एक ठाउँ चाहिँ
यहाँ चाहिँ ह्याप्पी न्यु इयर लेखेको रहेछ, कस्तो राम्रो है।
फुलबाट।
अनि यस्तै छ।
एउटा फोटो खिच्यौँ, गाडी जबरजस्ती रोक्न लाएर। अनि हेर्नु न कस्तो राम्रो पिङ्क कलरको गुराँस है, एकदमै रमाइलो भयो। अनि मैले आफैले होइन एउटा सेल्फी भिडियो पनि लिइहालेँ होइन, मौकामा चौका भने जस्तो। अनि त्यस पछाडि फेरि हामी अगाडि बढ्यौँ। अनि यो दाइहरू हामी सँगै गएको थियौँ, फर्किँदा पनि दाइहरू अगाडि हुनुहुँदो रहेछ अनि बसिराख्नु भएको थियो। अनि त्यो भिडियो अगाडि नै मैले सुरुमा देखाएको थिएँ, त्यो लालीगुराँसको भएको ठाउँमा आइपुगेछौँ कि मलाई यादै भएन कि अगाडिको लालीगुराँस भएको ठाउँ आइपुगेको छु भनेर। अनि त्यस पछाडि फेरि हामी अगाडि लाग्यौँ। अनि फेरि हामी चाहिँ भोक पनि अगाडि चौरीको खिर त खाएको थियौँ, त्यस्तो धेरै खानेकुरा केही पनि खाएको थिएनौँ माथि। अनि फर्क्यौँ, फर्किँदा बाटोमा त्यो हुन्छ नि चाउचाउ बिस्कुट खोलहरू एकदमै धेरै थियो, त्यसले चाहिँ वातावरण प्रदूषण भयो भने जस्तो पनि लाग्यो। अनि यो अहिले ठिक्क यहाँ राम्रोसँग चाहिँ देखाएको छैन। त्यहाँनिर एउटा भैँसे पोखरी भन्ने पोखरी पनि रहेछ, जहाँ चाहिँ भैँसीहरूलाई हाल बसाउने रहेछ। अनि फेरि हाम्रो सुरु भयो यात्रामा, फेरि गीत गाउन सुरु भइहाल्यो। हामी चाहिँ गीत चाहिँ गाउनै पर्ने क्या, स्वर जस्तो सुकै होस् होइन, राम्रो होस् नराम्रो होस्, बोडा च्यात्ते जस्तो होस्, डजन्ट म्याटर है, त्यसरी हुन्छ गीत गाउनु पऱ्यो, इन्जोय गर्नै पऱ्यो। त्यसमा नि अझ भन्नुहुन्छ भने अन्ताक्षरी चाहिँ गाउनै पर्ने के। म चाहिँ प्रायः गाडीमा लङ एकदमै हुन्छ नि, लङ टुर गइरहेको बेला चाहिँ जहिले पनि साथीहरूले अब उहाँहरूको इच्छा विपरीत त गर्ने कुरा भएन, तर रमाइलो खालको साथीहरू हुनुहुन्छ भने चाहिँ इन्जोय गर्न चाहने खालको साथीहरू हुनुहुन्छ भने चाहिँ यसरी खाजा पनि
मोमो पाएको भए पो हुन्छ त होइन। सबै ह्यान्डसम ह्यान्डसम के साह्रो हौ लास्टै, आमामामा ब्युटिफुल। यता यता त्यस्तै, यता भिनाजु सबै लास्ट ह्यान्डसम आउनुभयो दाइ। के होटल हो यो?
यो होटल स्नेहा होटल।
स्नेहा। यो तितेपाती किन राख्नुभएको यहाँ? तिल जौ राख्नु भएको रहेछ, कस्तो राम्रो है, मलाई कस्तो गजब लाग्यो। यो कति नम्बर वडा हो फालेलुङ? 5 नम्बर वडा फ्राङबुङ को स्नेहा होटलमा चाहिँ यस्तो राम्रो राख्नुभएको रहेछ।
अनि फेरि मैले भिडियो हेरेँ अगाडिको याकहरूको माया लागेर कति राम्रो है। अनि के गर्नु, प्राङबुङ फर्केर होइन खाजा खायौँ। अनि मोमो, थुक्पा, चाउमिन यस्तो यस्तो मात्रै खाजा चाहिँ थियो होइन। प्रायः जता हिँडे पनि खाजामा चाहिँ त्यो हुन्छ नि लोकालिटी चाहिँ नहुने क्या, मतलब त्यहाँको स्थानीय खाजा चाहिँ नहुने होइन, बाहिरकै हुने होइन, जुन चाहिँ एकदमै दुःखद कुरा पनि हो। जुन ठाउँमा जाने हो त्यहाँ जे पाउँछ त्यसको खाजा खान पाउने भने पनि अझ बेटर हुन्थ्यो।
यो छाती मेरो बगेको छ छहरा, रगतमा मेरो पखेरुमा जन्मे, टाकुरामा खेल्ने, म झुक्दैन झुक्ने नेपालको छोरो, म झुक्दैन झुक्ने
नेपालको यात्रा सुरु भयो। त्यो दिन हामी फिदिम गएर बस्यौँ र गीत गाउन त फेरि सुरु गरिहाल्यौँ। यसरी अर्को दिन चाहिँ हामी जोरपोखरीमा रहेको चाहिँ शहीद पार्क गयौँ।
के पार्क अरे पता? शहीद पार्क पाँचथरको जाँदैछौँ। यहाँ मेरो एउटा भमिट गर्ने साथी नि छ, अरूहरू चाहिँ पछाडि हुनुहुन्छ।
यसरी चाहिँ हामी उकालो लाग्यौँ सबैजना। अध्यक्षज्यूहरू चाहिँ हाम्रो मृगखला गाउँपालिकाको अध्यक्षज्यू, उपाध्यक्षज्यू, वडा अध्यक्षज्यूहरू अगाडि गइसक्नु भएको थियो, हामी पनि गयौँ। त्यहाँनिर चाहिँ शहीदको सम्झनामा चाहिँ स्मारक, शहीद स्मारक भनेर चाहिँ बनाइएको रहेछ। अनि हाम्रो राजकिशोर सरले हेर्दै हुनुहुन्छ। सबैजनाले चाहिँ पालैपिलो फोटो लियौँ। ब्याकग्राउन्डमा एकदमै धेरै राम्रो जङ्गल सुन्दर आयो। अनि सबैजनाले पालैपिलो र ग्रुपिङ फोटो खिच्यौँ। अनि त्यस पश्चात फेरि हामी ओह्रालो चढ्यौँ। एकैछिन अब छिटो छिटो जाने, छिटो पुग्नु छ, समय भयो भने हिलियाङ दरबार पनि जाने भन्ने डिसिजन गर्दै चाहिँ अनि हामी चाहिँ त्यहाँबाट फेरि ओह्रालो लाग्यौँ। अनि मलाई चाहिँ यस्तरी फुलको हुन्छ नि फोटो खिच्न मजा लाग्छ। अनि धोबीको फुल के अरे हाबीको फुलको मैले यसरी फोटो खिचेँ। अनि हाम्रो प्रमुख प्रशासकीय अधिकृत अर्जुन सरले चाहिँ गीत गाउँदै झर्नुभयो। मैले उहाँले थाहा नपाइकन भिडियो खिचेँ। त्यस पश्चात हामी अगाडि लाग्यौँ। फेरि हिलियाङ दरबार जाने कुरा भयो। अनि हामी हिलियाङ दरबारतर्फ लाग्यौँ। हामी यतिखेर चाहिँ हामी इलामे सहर चियाबारी राम्रो भन्ने गीत गाइरहेको थियौँ सबैजनाले। अनि एकदमै धेरै रमाइलो भइरहेको थियो। अनि हिलियाङ दरबारमा चाहिँ अब राजा सबैजना जोडी जोडी त थिएनौँ नि त। अनि राजाको रानी भएन, रानीको राजा भएन भनेर पनि एकदम रमाइलो गफ भइरहेको थियो। यो चाहिँ निर्माणाधीन अवस्थामै छ। यो गेट हो। सुरुको गेट भनेको चाहिँ हाइवेमै छ। हाइवेको गेटबाट भित्र छिरिसके पछाडि चाहिँ यसरी कच्ची रोड, अनि त्यस पश्चात फेरि गेट, अनि यसरी चाहिँ पुगिने रहेछ। यो हिलियाङ राजाको मूर्ति भयो। त्यस पश्चात चाहिँ तलतिर सङ्ग्रहालय रहेछ।
अनि फेरि मलाई चाहिँ एकदम राम्रो लागेर यो मूर्तिलाई फेरि मैले भिडियो खिचेँ। अनि त्यो यतापट्टि चाहिँ एकदमै अलिक धुम्म धुम्म भइरहेको अवस्था थियो। यो चाहिँ दरबार कस्तो राम्रो के है, हुन्छ नि दरबारको सबै भिडियो चाहिँ अब हामीले ड्रोनबाट खिच्दा मात्र आउँथ्यो होला सायद होइन, सामान्य मोबाइलले खिच्दा त कसरी आओस्, तर यसको वरिपरि खिच्ने होइन, त्यो बाहिरबाट हेर्दा यति धेरै राम्रो थियो। तर न्यु इयरको दिन बन्द थियो त्यो, ए न्यु इयरको भोलिपल्ट हो, वैशाख 2 गते हो यो। अनि हामीले चाहिँ पालैपिलो फोटोहरू खिच्यौँ होइन, अब आफ्नो राजा रानी नभए पनि अर्काकै राजा रानीसँग भए पनि हामीले फोटो खिच्यौँ, ग्रुपिङ फोटो खिच्यौँ। अनि यो दरबारमा बनाएको त्यो हुन्छ नि भित्तामा चित्रहरू बनाएको पनि एकदमै राम्रो, डिजाइन एकदमै राम्रो लाग्यो। अनि योभन्दा अलिकति हामीले वरिपरि हेऱ्यौँ होइन, सबैजनाले एकदम राम्रो लाग्यो। अनि त्यस पश्चात अनि हामी चाहिँ अलिकति मासतिर चाहिँ त्यसमा चाहिँ पुरानो पुरातात्विक त्यो हुन्छ नि इँटाहरूबाट जुन अगाडि दरबार थियो भन्ने मान्यता थियो होइन, त्यसतर्फ लाग्यौँ। यो जङ्गलमा चाहिँ एउटा देवीथान जस्तो बनाउनु पनि भएको रहेछ, पूजाआजा गर्ने ठाउँ पनि रहेछ। अनि यो एउटा जीर्ण रूपमा छ एउटा भवन, ऐतिहासिक भवन जस्तो छ यो हेर्दाखेरि। अनि हामीले त्यसलाई पनि हेऱ्यौँ अनि अगाडि लाग्यौँ, यसरी अगाडि बढ्यौँ होइन। यहाँनिर चाहिँ के के थियो भनेर हेऱ्यौँ, सबैजनाले हेरिसक्नु भएको थियो। म चाहिँ भिडियो खिच्ने भएर अलिकति ढिला भइरहेको थिएँ। यो चाहिँ घर चाहिँ त्यस्तो स्टाइलको थियो भन्ने कुराले गर्दाखेरि चाहिँ त्यसमा गाडो वरिपरि लगाएर चाहिँ बारेर राखेको भन्ने कुरा आयो। ठ्याक्कै यही एक्चुअली यही हो भन्ने कुरा चाहिँ त्यहाँनिर छैन। अब त्यो बारेको देख्दा पनि त्यो हो भन्ने कुरा सायद उहाँहरूले पनि अनुमान लाउनु भएको होला। र यहाँ चाहिँ दरबारमा प्रयोग भएका सामान के अरे इँटाहरू भनेर लेख्नुभएको थियो होइन, त्यो जुन मैले अघि इँटा देखाएको थिएँ। दरबारमा चाहिँ पहिले हिल्याङ जो राजा हुनुहुन्थ्यो उहाँ चाहिँ दरबारमा बस्दा उहाँ बस्न दरबारमा प्रयोग भएका इँटाहरू भन्ने कुरा नै त्यहाँनिर हामीले त्यो कुराबाट चाहिँ थाहा पायौँ। अनि यसरी चाहिँ वरिपरि गाडो लगाएको थियो त्यहाँनिर। अनि गाडो लगाए पछाडि चाहिँ यो गाडोभन्दा अलिकति माथि चाहिँ थियो महारानी शक्तिपीठ भनेर चाहिँ देवीथान जस्तो बनाउनु भएको रहेछ होइन। राजा भनेपछि त्यो महारानी होला सायद होइन। त्यसरी त्यहाँ चाहिँ पूजाहरू गर्ने ठाउँ पनि रहेछ। अब हामी चाहिँ बिहान फिदिमदेखि आएको, माथि जोरपोखरीमा रगबी शहीद पार्क घुम्दै आएको होइन। त्यस्तो धेरै नुहाइधुवाइ पनि नगरेको भएर अलि हुन्छ नि त, मन्दिरहरू जाँदा शुद्ध भएर जानु भन्ने नै हुन्छ। तर हामी त्यहाँ चाहिँ गएनौँ, बाहिरबाट हेऱ्यौँ। अनि फेरि हामी यसरी फर्क्यौँ। त्यहाँ पनि एक दुईवटा गुराँसहरू चाहिँ फुलिरहेको थियो। र यहाँनिर चाहिँ फेरि त्यो तल हुन्छ नि, जुन अघि मैले हिल्याङ राजाको मूर्ति देखाएँ नि, त्यहाँनिर फोटो खिचिएको छ होइन।
Hello, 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 hello. Hello, Janu.
Honey, hello honey, hello honey.
Double गर्नुपर्छ, डबल सेलेक्ट। हो, यहाँ चाहिँ आउँछ होला नि अझै। सबै डल्लै देखिन्छ, डबल।
देखिँदैन यहाँबाट नि।
देखिँदैन घामले। यहाँ होइन नि, तपाईँले कहाँबाट जानुभयो?
हामीले पुरै दरबार निकालेर फोटो खिच्न सकेनौँ। राजकिशोर सरलाई हनी भन्दै त्यो अहिले जुन हनी ट्र्याप भन्ने चलिरहेछ त्यसले जिस्कायौँ। यो चाहिँ सङ्ग्रहालयको त्यो टाइल्स, मतलब टाइल भन्दा पनि ढुङ्गा नै बिछाएर एकदम राम्रो बनाउनु भएको रहेछ। अनि यहाँनिर ग्रुप फोटो खिच्यो अनि त्यहाँनिर चाहिँ एकदम मजाले गीत गाउनु भयो।
एकचोटि फेरि जाओस् न हौ गीत।
भुल होला कहिले काहीँ नरुवाउनु जानी जानी, बसौँला सानै घरमा तिमी राजा म भई रानी, बसौँला सानै घरमा तिमी राजा म भई रानी।
अब हेर्नु न, अनलिमिटेड डाटा अथवा भोइस प्याक भने जस्तै अनलिमिटेड रमाइलो भयो। राजा रानीको गीत पनि आयो। अनि हामी चाहिँ त्यहाँबाट फेरि लाग्यौँ होइन। मैले सबैजनाको अनुहार निकाल्नलाई भिडियो खिचेँ। अनि त्यस पश्चात उहाँहरू पनि आउनुभयो। अनि फेरि हामी गाडीमा लाग्यौँ। गाडीमा फेरि उही अन्ताक्षरी।
छुटे कति रुने होला, तिमी कसको हुने होला, मनी कसको
त्यस पछाडि हामी लाग्यौँ हिल्याङ दरबारमा। फोटो भिडियो खिचेर, गीत गाएर, रमाइलो गरेर हामी अनि ताप्लेजुङतर्फ लाग्यौँ। गीत गाउँदै गीत गाउँदै होइन, बिहान बिहानै राष्ट्रगीत गाउँदै हामी चाहिँ ताप्लेजुङ आइपुग्यौँ। यति धेरै रमाइलो चाहिँ मैले कुनै पनि नयाँ वर्षमा लिएको थिइनँ, किन भन्दा म कुनै पनि नयाँ वर्ष चाहिँ यसरी घुम्न निस्केको पनि थिइनँ र यसरी साथीहरूसँग रमाइलो गर्नु पाएको पनि थिइनँ। मेरो क्लासमेट पनि हुनुहुन्थ्यो र मिक्का खोला गाउँपालिकाको टोली हुनुहुन्थ्यो। उहाँहरू सबैजनालाई धेरै धेरै